र आत्मघाती कदम हो भन्ने विषयमा हामी त्यसलाई हाम्रो बुझाइ स्पष्ट छ। जबसम्म यो प्रतिगामी, आत्मघाती र चाहिँ संसद विघटन गर्ने कदम जबसम्म सचिन्न, जबसम्म यो संसदको पुनर्स्थापना हुँदैन, तब बेरसम्म हाम्रो आन्दोलन जारी रहनेछ र त्यो आन्दोलनको लागि तपाईँ हामी चाहिँ सशक्त रूपमा अगाडि लाग्नुपर्ने आवश्यकता छ। चाहे जुनसुकै खालका देशी विदेशी सेटिङ हुन्, त्यो सेटिङसँग हामीलाई कुनै मतलब छैन। नेपाली जनताले त्यस्ता सेटिङलाई मान्नेवाला छैनन्। हिजो राजा ज्ञानेन्द्रलाई त गद्दीबाट, सिंहासनबाट सडकमा ल्याएर पछार्ने जनता हुन् भने आज नवराजा कोही बन्छु भन्ने सोच राखेको छ भने त्यो कसैको सपना पुरा हुनेवाला छैन। सत्यको जित एक दिन हुन्छ, हुन्छ, हुन्छ। तर यहाँ भनिएको छ, हार्ने ठाउँमा किन लाग्दै हुनुहुन्छ कमरेड? त्यो त्यहाँ त जित्नुहुन्न तपाईँले, त्यो बाटोमा नलाग्नुहोस् कमरेड। तपाईँ एक्लै हुनुहोला, तपाईँ बाँदर लखटे जस्तो एक्लै लखटिनु होला, त्यस कारणले तपाईँ त्यता नलाग्नुहोस् भनेर आज अल्मलाउने कामहरू भएको छ। कम्युनिस्ट हुनु भनेको सत्यको पक्षमा बोल्नु हो। कम्युनिस्ट हुनु भनेको परिवर्तनको पक्षमा बोल्नु हो। कम्युनिस्ट हुनु भनेको सामाजिक न्यायको पक्षमा बोल्नु हो। त्यस कारणले हामी कम्युनिस्ट भएको हो। हामी विभेदको विरुद्धमा बोल्नु हो, अत्याचारको विरुद्धमा बोल्नु हो, सही पक्षमा बोल्नु हो। त्यस कारणले हामी कम्युनिस्ट भएको हो। नभए हामीलाई कम्युनिस्ट पार्टीको झन्डा बोकिराख्न आवश्यक थिएन। यस कारणले हामी दृढता साथ लागौँ र सबै खालका हत्कण्डाहरूलाई परास्त गर्दै हामी अगाडि बढौँ। अन्य कुराहरू संविधानको व्यवस्था र पछिल्ला अवस्थाका बारेमा हाम्रा अतिथि कमरेडहरू हुनुहुन्छ, सबै कमरेडहरूले प्रश्न पार्नुहुनेछ। र अस्ति पनि कार्यक्रम यहाँ सशक्त रूपमा भयो, आज पनि यो खालको जुन खालका चाहिँ यहाँ माकुराका जालहरू फिजाउँदै कमरेडहरू यहाँ उपस्थित हुनुभएको छ, यी जालहरू पन्छाउँदै यहाँसम्म हामी कार्यक्रम गर्न सफल भएका छौँ। हामी संयम बनाऔँ, धैर्य बनाऔँ, राजनीतिक बहस गरौँ, राजनीतिक ढङ्गले नै अगाडि बढौँ। हामीले कसैले कसैलाई औँलो ठडाएर त त र म नभनौँ, तर तपाईँ हामीलाई कसैले साह्रै अपमान गर्छ, घृणा गर्छ, हेप्छ भने त्यति बेला हामीले जस्तालाई तस्तै जवाब दिने कुरा हाम्रो ठाउँमा छ, हुन्छ। कसैका पाखुरामा पनि पानी सायद बगेको छैन होला, रगतै बगेको छ होला, तर भाइ भाइ बिचमा लडाएर, कम्युनिस्ट कम्युनिस्ट बिचमा लडाएर रक्तपात भइदियो भने योबाट हामीलाई फाइदा हुन्थ्यो भन्ने चाहिँ जुन खालको प्रतिक्रियावादी शक्ति तत्त्वहरू र पार्टीको नाममा पनि त्यस्तो सोच छ भने त्यो सोच कलङ्कित सोच हो। त्यो कलङ्कित विचारका विरुद्ध पनि हामी लड्न आवश्यक छ र हामीले वैचारिक बहस गरेर चाहिँ अगाडि बढौँ, सौहार्दपूर्ण ढङ्गले अगाडि बढौँ। तर हामीलाई घेराबन्दीमा पारेर तपाईँको चाहिँ कसैले बाटोमा पासो थापेर लडाउँछु भन्ने सोच राखेको छ भने त्यो सोच 1 2 3 हामी मान्नेवाला छैनौँ। परास्त हुन्छ, हुन्छ, हुन्छ। त्यसमा दृढता साथ कमरेडहरू लागौँ र व्यासनगरका विभिन्न वडाबाट पाल्नुभएका तपाईँ कमरेडहरू आज मैले सुन्दैछु टेलिफोनबाट थुप्रै साथीहरूलाई छेकिएको छ, ठाउँ ठाउँमा छेकिएको छ, नजानुस् भनिएको छ, वडा वडामा भेला भनेर नाटक गरिएको छ, बैठक भनेर नाटक गरिएको छ। आज विभिन्न वार्डमा 1 नम्बर वार्डदेखि विभिन्न वार्डमा बैठक भनेर चाहिँ यो नाटकीय ढङ्गले चाहिँ कार्यक्रम रोक्ने खेलहरू भइरहेको छ, त्यो पनि बुझिएको छ। यी सबैका बावजुद पनि नझर्छ विचार गोलीले झारी, नझर्छ जलाई, डढेलो खाने पिपेर सरी आउँछ त्यो पलाई भनेर चाहिँ महा एउटा कविले भन्नुभएको छ। त्यस्तै विचारलाई छेकेर कहिल्यै छेकिन्न, रोकिन्न। तपाईँ हाम्रो जित सुनिश्चित हुन्छ। सम्पूर्ण कमरेडहरूलाई लाल अभिवादन। म यो बैठकको अध्यक्षता गर्दछु। सञ्चालनको लागि कमरेड सचिवलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद अध्यक्ष कमरेडले हाम्रो आजको कार्यक्रमको चाहिँ औचित्यतामाथि आफ्ना विषयवस्तुहरू चाहिँ प्रस्तुत गर्नुभएको छ। निश्चय नै हामीले हाम्रा विचारहरूबाट जब स्खलित भइन्छ तब हामी हुलो जतमा परिणत भइन्छ। त्यस कारणले हामीले विवेकयुक्त तरिकाले हरेक कार्यक्रम र चाहिँ योजनाहरू बनाउने गर्दछौँ र त्यही विचारहरू तपाईँहरूसँग प्रश्न पार्ने जमर्को पनि हामीले गरिरहेका छौँ। यद्यपि यहाँ के क्रियाकलापहरू भए तपाईँहरू ज्ञात नै हुनुहुन्छ। यसै प्रसङ्गमा हाम्रो पार्टीका आदरणीय केन्द्रीय सदस्य, तनहुँ जिल्ला सह इन्चार्ज, गण्डकी प्रदेशका आन्तरिक मामला तनहुँ जिल्ला इन्चार्ज, गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कमरेड हरिबहादुर सुमनलाई आसन गर्नका लागि अनुरोध।